हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। साथीहरू राम्रै उठ्नुभयो होला नि भन्ने आशा राखेँ। के नउठ्नु है, अहिले 7 बज्न आँटिरहेको छ। म पनि भर्खर भर्खर ओछ्यानबाट उठेको। अहिलेसम्म पानी परिरहेको थियो सिमसिम कि, अहिले चाहिँ यसो बाहिर फुत्ता निस्किहेरेको नि त, पानी अलिअलि रह्यो त, त्यसले गर्दाखेरि झरी झरी छ। तपाईँहरूकोतिर पनि त्यस्तै झरी होला है। र तपाईँहरूको दिन आजको सुखमय बितोस् भन्ने कामना राख्न चाहन्छु। अनि तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ राम्रो होस् भनेर अघि नै धुपधुवार गरिसकेको छु है मैले चाहिँ त्यस्तो। र अहिले तपाईँहरूलाई थाहा छ है, सिक्किमको भारतमा विलय भएको 50औँ वर्ष अथवा स्वर्ण जयन्ती वर्ष चलिरहेको छ। र यो वर्ष 2026को 16 मेसम्म रहनेछ। र यस बिचमा तपाईँहरू सबैजनाले नै हामीले गरेको यो 50 वर्षको यात्रा मात्रै नभएर सिक्किमको गरिमामय इतिहासलाई पनि दोहोऱ्याएर हेर्नुहुँदै होला तपाईँहरूले। मेरो चाहिँ भने संयोगवश यही समय इतिहास लेख्ने क्रममा परेको हुनाले गर्दा मैले चाहिँ भरमग्दुरसँग त्यसको रसास्वादन गरिरहेको छु, त्यसको आनन्द उठाइरहेको छु। र मलाई यस्तो इतिहास यस्तो मजाको हुन्छ भन्ने थाहा थिएन क्या। हिस्ट्रीमा साह्रै निदाउने मान्छे त म उहिले। झन् साह्रो त्यो क्लास 9को प्रि हिस्ट्री भन्ने त हुरुक्कै हुन्थ्यो, यति साह्रो डरलाग्दो निद्रा लाग्थ्यो कि। र त्यो पछाडि गएर कोही बेला घोप्टो पारेर निदाइ पठाउँदाखेरि त्यो के पनि हुन्थ्यो भने कोही बेला घुरी पठाइँदो रहेछ हो। त्यसले गर्दाखेरि टिचरले भेटेर है टक्सिङ लाएर हुन्थ्यो, त्यस्तो अवस्था हुन्थ्यो। र जे भए पनि त्यस्तो अवस्था छ। र अहिले एउटा भनौँ भने सिक्किमले आफ्नो इतिहासलाई फर्केर हेर्ने समय हो यो। र मैले भनेदेखि चाहिँ केही दिन अघिदेखि संसारमा यो पढ्ने कम्पिटिसन अथवा पढ्ने प्रतिस्पर्धा अथवा प्रतियोगिता है, कहिलेदेखि सुरु गरियो स्कुलमा भन्ने कुरालाई खोजीखत गर्दै आउँदैछु। हुन चाहिँ अब सर्च इन्जिनले एक्ज्याक्ट प्रकारले भन्छ भन्ने कुरा आउँदैन र तपाईँहरूले नै कतिवटा कुरा सुरु गर्नुभएको छ भने पनि त्यो सर्च इन्जिनमा हुन्छ भन्ने छैन। गुगलमा अथवा कहीँ पनि खोज्दाखेरि त्यस्तो सर्च इन्जिनमा हुन्छ भन्ने हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले चाल पाएँ क्या। यो इतिहास लेख्ने 3-4 वर्षको जुन अवधि छ, यो अवधिमा मैले चाल पाएको कुरा हो। र अब रिडिङ कम्पिटिसन स्कुलमा आयोजना गर्ने जुन प्रथा सिक्किममा भनेदेखि चाहिँ 2016 सालदेखि सुरु भएको हो, होइन? यही मेरो गाउँको स्कुलदेखि सुरु भएको हो। र त्योभन्दा अगाडि सिक्किममा रिडिङ कम्पिटिसन भन्ने थिएन। र त्यो किन थिएन भनेर म पक्का गरेर भन्छु भनेदेखि चाहिँ त्यो के भन्छ, म आफै अब त्यस्तो खुरुन्दार गरेर लाग्ने अनि त्यसैपट्टि नै लागि परेको मान्छेलाई नै थाहा नभएपछि त्यो कुरा थिएन भन्ने भन्छु। र अहिले चाहिँ मलाई अहिले सबैतिर खोजेर हुन त अब सर्च इन्जिनले, मैले अघि पनि भने, सर्च इन्जिनले कहिले पनि त्यो कतिवटा कुराहरू अनप्रेसिडेन्टेड कुराहरूलाई के अरे डकुमेन्टेड गरेर राखेको हुँदैन रहेछ। त्यो डकुमेन्टेड गरेर राख्ने त मान्छे नै त हो। र मान्छेले कैयौँ त्यस्ता के अरे नवाचारका कुराहरूलाई लेखेर राख्दैन, त्यस्तो पनि हो। र अथवा त्यसरी कसैले सुरु गरेको छ त्यस्तो नवाचारका कुराहरू भनेदेखि त्यसलाई अगाडि बढाउन, त्यसलाई पहल उयो गर्न अथवा त्यसको अलिकति हाई हाई होस्, राम्रो होस् भनेर सोच्ने अलिकति कम्ती पनि हुन्छ कतिजना मान्छेहरूलाई। अलिकति पशु प्राणीमै त हो मान्छे पनि, होइन? र त्यसो हुनाले गर्दा त्यो आरिस भन्ने मान्छेमा पनि हुन्छ। र मैले त्यसो गरिदिएँ भने त त्यो त ठुलो हुन्छ त, टप भइहाल्छ भन्ने खालको सोचेर पनि कतिजनाले त्यसरी डकुमेन्टेसन नगरिदिएको, त्यसको त्यो पहललाई प्रशंसा नगरिदिएको, होइन, प्रेज नगरिदिएको, एप्रिसिएट नगरिदिएको हुन्छ। र त्यसो गर्नाले गर्दाखेरि त्यो डकुमेन्टेड भएर सर्च इन्जिनमा बस्दैन। र सर्च इन्जिनमा नबसेको सायद संसारभरकै थुप्रै कुराहरू होलान्। र त्यो सायद रिडिङ कम्पिटिसन पनि 2016 सालभन्दा अगाडि नै संसारमा अरू ठाउँ, अरू देशहरूमा सुरु भइसकेको थियो होला है। मैले यो कुरालाई 2-3 दिन भयो खोज्दै आउँदैछु। र आज बिहान चाहिँ मैले त्यो पानी झरीको बेलामा त्यो समयलाई प्रयोग गर्नको लागि चाहिँ मैले के भन्छ, फेसबुकमा खोजेँ। मैले हिजो उसमा खोजेको थिएँ, गुगलमा खोजेको थिएँ। र आज चाहिँ मैले फेसबुकमा कुनै ठाउँमा काहीँ न काहीँ पोस्ट गरेको छ कि कुनै पेजेसहरूले भन्ने थियो। र त्यहाँ खोज्दाखेरि खालि पछाडि समयमा अथवा 20, 21, 22, 23, 24, 25 हो यो समयमा मात्रै विभिन्न देशहरूले है रिडिङ कम्पिटिसनहरू राखेको पाइयो है। रिडिङ कम्पिटिसनमा पनि कतिवटा देशहरूमा छैन पनि रहेछ, अथवा उहाँहरूले बा त्यो सर्च इन्जिनमा नहालेको पनि हुनसक्छ।
तर 2020 सालदेखि अगाडिको चाहिँ कुनै पनि अहिलेसम्म मैले डकुमेन्टेड रूपमा सर्च इन्जिनमा चाहिँ भेटिनँ यो रिडिङ कम्पिटिसन जुन स्कुलमा गराइन्छ नि त्यो कुरा। र मलाई एक किसिमले खुसी पनि लागिरहेको छ। मलाई अलिकति यो अब त्यो लास्टमा मैले लेख्दै जाँदाखेरि अब रिडिङ कम्पिटिसनको माथि लेख्दाखेरि मैले जुन के अरे सिक्किमको सन्दर्भमा लेख्दाखेरि चाहिँ यो कुरालाई अलिकति मैले निदो दिएर लेख्न सक्छु जस्तो लागेको छ। अलिकति ग्लोबल्ली यसलाई होइन, अथवा भारतीय सन्दर्भमा पनि यसलाई त्यसरी लेख्न सक्छु भन्ने लागिरहेको छ। र अब त्यो हुन त अब त्यो पहलको सुरुवातकर्ता मै नै हो। त्यसले गर्दाखेरि अब मै आफै बेसी आफ्नै ट्रम्पेट आफैले बजाएको जस्तो हुन्छ। तर आफ्नो ट्रम्पेट आफ्नो छ भने त बजाउनु पाइयो नि त। ट्रम्पेट नै नभएको फुटेको बाँसुरी बोक्नेहरूले त के बजाउँछ र होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो ट्रम्पेट म आफै बजाउँदाखेरि म एकदम गर्वसँग बजाउँछु, किनभने मैले गरेको थिएँ र त्यसले गर्दा बजाउने कुरा हो। र कसैले केही भन्दाखेरि म त तलमाथि हुँदैन कि, भएको कुरा गर्न पाइयो नि त होइन, पाइयो। र आज मैले यो बनाइराखेको भिडियोमा मैले जुन कुरा भनेको छु है, यो कुरा अब आजको 100 वर्ष पछाडि 200 वर्ष पछाडि यही इतिहास हुनसक्छ नि भन्ने कुरा चाहिँ अहिले यो इतिहास लेख्दाखेरि थाहा पाएको है मैले। त्यस्तो छ। र तपाईँहरूलाई पनि जो जो पनि अहिले म यहाँ यो भिडियो सायद अब यो फेसबुकमा पनि हाल्छु होला है। र यदि तपाईँहरू कसैलाई पनि यस विषयमा अरू ज्ञान छ, 2016 साल को भानु जयन्तीभन्दा अगाडि कुनै पनि देशमा कुनै पनि ठाउँमा रिडिङ कम्पिटिसन भएको थियो स्कुलमा भनेदेखि चाहिँ तपाईँहरूले मलाई के अरे के उयो गरिदिनु होला, सहयोग गरिदिनु होला, बताइदिनु होला, अलिकति प्रमाणसँग बताइदिनु होला भन्ने म आग्रह गर्दै है यहाँनिर यो भ्लगलाई सुरु गरेको छु, यो मेरो डेली भ्लगलाई। र अरू त के भन्नु छ र होइन, त्यही हो, मेरो लेखाइको क्रम चलिरहेको छ र मेरो अब अन्तिम खेरमा पुग्यो भन्ने बेला आज खुसी छु, आनन्द छु म, रमाइलो लागिरहेको छ र त्यही कुरा हो। र सबैजनालाई तपाईँहरूको आशीर्वाद, तपाईँहरूको शुभेच्छाहरू मलाई प्रदान गरेर यो कुरा सम्भव हुँदै गएको हो। र इतिहास पनि अलमोस्ट लेखिसकिएको छ, अब त्यसलाई दोहोऱ्याउनु छ, दोहोऱ्याउनु समय लाग्छ होला सायदै, किनभनेदेखि त्यो A4 पेजको 12को फन्टमा है सिङ्गल स्पेसमा 800 जस्तो पेज भएको छ भनेदेखि त्यो किताब छाप्दाखेरि त्यो झन्डै झन्डै डबल हुन्छ है, त्यति पेजको हुन्छ। र त्यति ठुलो भल्युमको के अरे लेखाइलाई दोहोऱ्याउँदाखेरि एकपल्ट रिभिजन गर्नै पर्छ र त्यो रिभिजन गर्दाखेरि मलाई केही समय लाग्छ, बसेरै गरेँ मलाई 3 महिना चाहिँ लाग्छ होला जस्तो लाग्छ। तर जे भए पनि 2022को 16 मे भन्दाखेरि, ए 2026को 16 मे भन्दा अगाडि नै म त्यसलाई प्रकाशित गर्छु भन्ने लागिरहेको छ। तपाईँहरूको आशीर्वाद टाउकोमा छँदैछ, आखिरमा के हुन्छ र, सही भइहाल्छ नि, केही छैन। आजको मौसम तपाईँहरूलाई मैले देखाइहालेँ नि कस्तो छ है, यस्तो छ। र फेरि मौसम बिग्रिएको छ है हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर कस्तो छ के छ, हाम्रोतिर चाहिँ यस्तो भएर बिग्रिएको छ, त्यस्तो अवस्था छ है। अब यहाँ आज अहिले बिहानको 7 बज्न 6:30तिर होला हौ यो पानी रहेको, नभएदेखि त पानी मजाले नै परिरहेको थियो यहाँनिर, त्यस्तो अवस्था छ। एकपल्ट फेरि फुल चाहिँ हेरिहालौँ न। फुल भनेको सौन्दर्य हो र फुल हेर्नाले मान्छेको मन कमलो हुन्छ क्या। सङ्गीत सुन्नाले र फुल हेर्नाले चाहिँ मान्छेको मनलाई धेरै कमलो बनाउँछ क्या, धेरै कमलो बनाउँछ, कम्प्यासनेट बनाउँछ भनौँ न, त्यस्तो बनाउँछ भन्ने कुरा तपाईँहरूले सोचिराख्नु होला है। ल हस्, आजको यो बिहानको भ्लगको यो पार्ट, यो भागलाई चाहिँ शेष गर्न चाहन्छु र तपाईँहरूको आजको दिन राम्रो बितोस्, आनन्दले बितोस् भन्ने शुभेच्छा पनि राख्न चाहन्छु। ल ल हेर्नुहोस् त, 12 बजिरहेको छ अहिले, पानीले 12 बजायो त चाहिँ कस्तो भयो है। धन्न त्यो टेने गर्ने किरा चाहिँ कराएको छैन आज, यो पानी परेर होला कि, नत्र भनेदेखि त्यसले काबु खेलाउँथ्यो नि। हेर्नुहोस् न कस्तो भइरहेछ है, टिनिनिनि के भन्ने किरा चाहिँ छैन, त्यसले अलिकति राहत भएको छ भन्छ नि हिन्दीमा है, त्यो राहत भइरहेछ त्यो टिनिनी पर्ने किरा नभएर चाहिँ धन्न। ए कस्तो भयो है म दिन त। यहाँ हेर्नुहोस् त, यहाँनिर यो बक्स छ नि, बक्स, यो बक्समा चाहिँ धनियाँ छरिदिएको छ। फेरि त्यो तलको धनियाँले धोका दिएर होला कि श्रीमतीलाई फेरि जोस चलेछ र यहाँ धनियाँ छरिरहेको छ, त्यस्तो भइरहेछ। के हो यस्तो त? अन्त मेरो त वास्तवमा सिलगढी जानु मन लागिरहेको थियो। अब कहिले ग्रान्ड प्यारेन्ट्स डे आउँदैछ भनेर भन्दै थियो नानीहरूले हो, कहिले आउने बाजे भन्दै थियो। मैले तिनीहरूलाई अगस्तमा आउँछु, मैले अस्तिको भ्लगमा भनेको थिएँ नि, म अगस्तमा आउँछु भनेर आएको थिएँ अस्ति, तिनीहरूले जानु दिएको थिएन। अगस्त जान आँटिरहेको छ अहिले। अब यस्तो पानी परेको परेको छ, बाटो राम्रो छैन, गाडी लिएर जानु पर्यो होइन। जाँदाखेरि त सजिलो हुन्छ नि फेरि, अब सेयर ट्याक्सीमा जानु दिक्क लाग्छ, दिक्दा अल्छी लाग्छ कि मलाई। अन्त म गाडी लिएर जानु मलाई त ठिक लाग्छ, तर अब गाडी लिएर जानु चाहिँ अब सानो गाडी त कुरै आएन, ठुलै गाडी पनि के हुन्थ्यो र यस्तो बाटोमा होइन। त्यस्तो भएर आयो बादल फेरि, हेर्नुहोस् त लौ बादल आयो है सरर पारीतिर। त्यसै पनि यो कोप्चा परेको ठाउँ, त्यहीमाथि बादल र झरीले कस्तो बनाइरहेछ है। खै त अब त्यही रिडिङ कम्पिटिसनमै लागि परिरहेको छु अहिले चाहिँ म। बत्ती पनि बालेको छुइनँ, रिडिङ कम्पिटिसनमै लागिरहेको छु म चाहिँ अहिले। त्यही रिडिङ कम्पिटिसनमा अब अन्तिम बनाउँदैछु। रिडिङ कम्पिटिसन चाहिँ अब संसारमा सायद हामीले नै पहिला सुरु गरेको क्या जस्तो भइरहेछ है। स्कुलमा चाहिँ एज अ के अरे प्याडागोजिकल टुलको रूपमा चाहिँ हामीले प्रथममा सुरु गरेको जस्तो लाग्दैछ मैले। यस्तो हेर्नुहोस् न नानीहरूले कसरी पढ्दैछ, यहाँ हेर्नुहोस् यस्तो प्रकारले रहेको छु र यहाँ अन्त बनाइरहेको छु। यो अन्त बनाएर चाहिँ बाहिर निस्केको म। ल अब फेरि लाग्यो काममा, फेरि सुरु भयो। हेलो गुड इभिनिङ साथीभाइ सबैजनालाई। थाकेर हत्तु भयो, बिहान आएर पसेको मात्रै हुन्छ कि, तर कति छिटो चाहिँ बेलुका 5 बज्छ बज्छ यस्तो हुन्छ। कोही परिरहेको छु आज चाहिँ। त्यसो भन्दाखेरि प्रेससँग पनि बात, प्रेस त के भन्नु है, त्यो पब्लिसिङ कम्पनीसँग पनि बात मारेँ, त्यहाँको कन्सल्टेन्ट हुँदो रहेछ, त्यो कन्सल्टेन्टसँग बात मारेँ र उनीहरूको सबसे उनीहरूको चारवटा त्यो मैले जुन अहिले मैले बिएफसी पब्लिकेसन भनेको छु नि, त्यसको चाहिँ चारवटा रहेछ उनीहरूको प्याकेज। एउटा सबैभन्दा तल्लो प्याकेज चाहिँ 5,000को, त्यहाँदेखि 10,000, त्यहाँदेखि कति 15-16 हजार, त्यहाँदेखि एकैचोटि 20,000 कतिको रहेछ प्रिमियम चाहिँ त्यतिको रहेछ। र त्यहीमा चाहिँ गर्ने विचार गरेँ। अरू पनि छ अरू पब्लिसिङ कम्पनीहरू, जस्तो एबिन सिपप हो के भन्ने पनि छ एउटा, त्यसमा चाहिँ 1 लाखसम्मको कति हुँदो रहेछ। नोसन प्रेसर के केहरू रहेछ यिनीहरू कि अलिकति महँगो लाग्यो। र मलाई चाहिँ अब यो एउटा चाहिँ लखनऊको बेस रहेछ, अलिक राम्रै पर्फर्मेन्स गर्दै आउँदो रहेछ। हुन त अब त्यति साह्रो चर्चित त होइन कि, रिभ्यू राम्रो छैन, तर पनि अब भर्खर भर्खर नयाँ हो, 5-6 वर्ष भएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ जे होस् अब यो ट्राई गरी हेरौँ न भनेर अलिकति किफायतीमै ट्राई गर्नु पऱ्यो नि त होइन, रिटायर भएको मान्छेले त। त्यसले गर्दाखेरि त्यसमै ट्राई गर्दैछु र मैले त्यो बिचको प्याकेज 15,000 16,000 कति छ त्यो प्याकेज लिने विचार गरेको छु र त्यही अनुसारले आज गफ पनि भयो। र त्यही त हो नि, अब के भन्नु है, यहाँनिर अहिले यहाँ पुगिरहेको छु म। अझै छ, अहिले कति पेज पुगेछ भनेदेखि तपाईँको 229 पेजमा पुगेँ अहिले यहाँनिर। म भर्खर यो मोनिटरिङ स्कुलको इन्सपेक्सनहरू चाहिँ कसरी गर्नु, यसमा रिफर्म ल्याउनुपर्छ भन्ने कुरा मैले उहिले 2007 सालमा 24 तारिक फेब्रुअरी 2007 सालमा यहाँ भाषण गरेको क्या, प्रिन्सिपल म्याडम प्रिन्सिपलहरू सरहरू त्यहाँको अगाडि चाहिँ भाषण गरेको। त्यतिखेर नाम्चीको जिम्नाजियम हल चाहिँ भर्खर बनिएको थियो, बनिएर सकेको भनौँ न, त्यस के अलि रङहरू पनि गनाउँदै थियो क्या, त्यस्तो अवस्थामा थियो। र त्यसो गरेर आजको भ्लग चाहिँ अब यतै बन्द गर्नुपर्छ कि जस्तो लाग्यो है। अरू के भन्नु छ र, त्यही हो, म अरू कुरा धेरै भन्दिनँ। एकजना मित्रले अघि मैले त्यो फेसबुकमा हालेको थिएँ कि एउटा यो के भन्छ बुक डोनेसनको कुरा, त्यो दिन मैले गान्तोकको एमजी मार्गमा त्यो 4 तारिक के अरे सेप्टेम्बर 2016 सालको कुरा हो नि त। अनि त्यो त्यहाँनिर के अरे बुक डोनेसनको बक्स चाहिँ भुइँमा राखेपछि एक्लै त थिएँ हो, कस्तो अवस्था थियो मेरो मनको क्या त्यतिखेर, त्यो कुरा चाहिँ मैले त्यहाँ लेखेको थिएँ सानो कि, त्यो चाहिँ मैले फेसबुकमा हालिदिएको थिएँ।
र त्यो फेसबुकमा हेरेर साथीभाइहरूले चाहिँ त्यहाँ के के कमेन्ट त गरेको मात्रै थियो। एकजनाले चाहिँ मलाई लेख्नु भएको छ क्या म्यासेजमा, मान्छेको रिटायर भएर पछाडि पनि आफ्नो सुनाउनु पर्ने कहानी हुनुपर्दो रहेछ है, नभएको चाहिँ केही न केही हुँदो रहेछ है। हाम्रो चाहिँ कहानी केही छैन, आफूले केही गरिएन, त्यसले गर्दाखेरि कहानी नै छैन। तपाईँको त कति छैन त हौ कहानी सुनाउनु पर्ने, कस्तो मजा लाग्छ होला त्यस्तो कुराहरू सुनाउँदा भनेर भन्नुहुँदै थियो मलाई कि। अन्त मजा त लाग्छ नि, तर सुनिदिने हुँदैन। कसैले यस्तो काम गर्छु भनेर कहाँ सोच्छ र, जीवनमा स्वार्थै स्वार्थले भरिएको टाइपको कुरा मात्रै गरिरहेको हुन्छ, सुन्ने कहाँ कुरा गर्छ त त्यस्तो कुराहरू भनेर भने उहाँलाई पनि मैले चित्त, उहाँको पनि चित्त बुझ्यो होला अलिकति त्यस्तो। र त्यस विषय अलिकति गफ भयो त्यहाँनिर कि। त्यति नै, अब अरू कुरा म धेर भन्दिनँ, आज निकै थाकियो त, उठेकै छुइनँ। अघि दिउँसो अघि मैले अघि 12 बजीतिर बाहिर निक्लेर यसो पानी परेको बेला देखाएदेखि बाहेक चाहिँ अरू केही गरेको छुइनँ कि। ल, आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूको आजको दिन जसरी बितेको छ, राम्रोसँगले बितेको छ भने आजको रात पनि त्यस्तै राम्रोसँगले बितोस्। राम्रोसँग दिन बितेको छैन भने अब आजको रात चाहिँ दामी भएर बितोस् न त, होइन के छ र, त्यसो भएर बितोस् र तपाईँहरूको साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर आँट है केही गर्छु भनेर रिटायर भएर अथवा रिटायर भइसकेको हुनुपर्छ हुनुहुन्छ भने पनि केही पछाडिसम्म सुनाउने कथाहरू तपाईँहरूको मनमा होस् रहोस् र त्यस्तो कामहरू जतिजना पनि रिटायर हुनुभएको छैन यङ भाइ बहिनीले चाहिँ त्यो गर्नुहोस्। तपाईँहरूको सुनाउने कुराहरू पछिल्लो समयमा गर्वसाथ क्या सुनाउन सक्ने कुराहरू चाहिँ तपाईँहरूको साथमा होस् भनेर भन्छु। र अहिलेको बाहिरको दशा चाहिँ यस्तो छ, हेर्नुहोस् न, यस्तो छ, पानी परेको छैन, ढाँस्सै परिरहेछ है। तर घाम के भन्नु, घाम त के लाग्थ्यो, अब त बेलुका भएको कुरा हो, त्यस्तो छ। र अब यति भन्दै आजको भ्लगलाई चाहिँ यहाँ शेष गरेँ त। हवस्, बाई बाई, गुड इभिनिङ। ख्याल गर्नुहोस् है आफ्नो चाहिँ, खुसी बस्नुहोस्, रमाइलो बस्नुहोस्, आफूलाई खुसी राख्नुहोस् जहिले तहिले, र अरूलाई पनि खुसी दिने कोसिस गर्नुहोस्। ल, हस्।